आफूले सोचेका सपना उस्तै छन्, मनमा पीर, चिन्ता, तनाव उस्तै छन्। दुनियाँले खुब डाहा गर्छ कमजोर ठानेर, आमा बुवालाई खुसी पार्नु उस्तै छन्। म नि एकचोटि त सफल अवश्य बन्न सक्छु, लागिरहेकै छु, मेहनत त गरिरहेकै छु, सफलता पाउने आशमा छु, जिन्दगी राम्रो बनाउन हिँडिरहेको छु। हरपल हर क्षण विगतलाई सम्झिन्छु र आँखाबाट बरबरी आँसु बगाउँछु। कुनै बेला जिन्दगीलाई हारेर प्राण त्याग्ने मन लाग्छ, तर बुवा आमालाई सम्झिन्छु र आमा बुवाकै खुसीकै लागि बाँचिरहेको छु। अब जिन्दगीदेखि हार खाँदैन, साथमा आमा बुवा छन्, अप्ठ्यारो पर्दा साथ दिने साथीहरू छन्। अब आफूलाई केही परिवर्तन गर्दै हिँड्नेछु। आफ्नो सुनौलो भविष्यको बारेमा सोच्दै अगाडि बढिरहनेछु। बिर्सिदिन्छु हिजो के भयो, कसले के गर्यो, सोच्नेछु भोलि के गर्ने, कसरी अगाडि बढ्ने भनेर। दुःख त सबैको जीवनमा आउँछ नि, तर फरक यति हो उसले दुःखलाई कसरी हेर्छ। दुःखको सामना गर्दै अगाडि बढ्नु नै मेरो सबैभन्दा ठुलो कुरा हो। सबैको अगाडि राम्रो बन्नेछु, सबैलाई प्रेम गर्नेछु, बुढा आमा बुवाको सपना छिट्टै साकार गर्नेछु, सधैँ मेहनत गर्दै अगाडि बढ्नेछु। मैले देखेका सपना चाँडै पुरा गर्न लागिरहनेछु। आफ्नो जिन्दगीलाई अब रिस्टार्ट गर्नेछु। खराब मान्छेको सङ्गत त्यागिदिन्छु। अब आफ्नो एउटा नयाँ रुटिन बनाउँछु। यत्रो वर्षसम्म गर्न नसकेका अधुरा कामहरू पुरा गर्छु। आमा बुवाले म माथि देखेका सपना साकार गर्छु। भगवानको आराधना गर्छु, आमा बुवाको सेवा गर्छु, असहाय अशक्तलाई सहयोग गर्छु, मनलाई शान्ति हुने काम गर्छु, दिमागलाई क्रिएटिभ बनाउँछु, रिसलाई कन्ट्रोल गर्छु, खाली समय किताब पढ्छु, साहित्य लेख्छु, भिडियो एडिट गर्छु, सूचना बनाउँछु, सिप सिक्छु। बिहान समयमै उठ्छु, राति समयमै सुत्छु, आफै खाना बनाउँछु, आफ्नो काम आफै गर्छु, ओभरथिङ्क गर्दैन, कसैसँग रेसिपी बोक्दैन, अनावश्यक कुरामा टेन्सन लिँदैन, आमा बुवासँग चर्को स्वर गरेर बोल्दैन, नियमित ध्यान गर्छु, नियमित कसरत गर्छु, जङ्क फुड आजदेखि खान छोडिदिन्छु, आफ्नो समस्या कसैलाई सुनाउँदैन, आफूलाई कहिले कमजोर ठान्दैन, कसैको कुरा काट्दैन, आफूलाई दुःख परे पनि समाज र देशलाई राम्रो बनाएर नाम कमाउनेछु, कसैको कुरा सुन्दैन, कसैको कुरा काट्दैन, सत्यलाई राम्रो भनी प्रशंसा गर्छु र असत्यलाई राम्रोसँग सम्झाई सही बाटोमा लगाउँछु। समाजमा घटिरहेका नराम्रा विकृतिलाई सही कोणमा ल्याउनेछु र भोलि सुन्दर समाज निर्माण गर्नु मेरो काम रहनेछ। आफूलाई सबै सामु चिनाउनेछु। अर्को मुख्य कुरा, आजदेखि कसैको भरोसामा जिउँदैन, कसैको भरोसामा। छिट्टै सफल बनाइदिनु न भगवान, यति धेरै असफलता त आफ्नाहरूले पनि चिन्न छोडिसके। सफल भएको दिन आफ्नैलाई निहालेर हेर्नु छ, ऐनामा कस्तो हुँदो रहेछ हँसिलो अनुहार भनेर। के भइरहेछ जीवनमा खै कसलाई सुनाउने, सबै छन् नाता गाँस्ने, तर आफ्नोपन कोही पाउँदिन। म दुःखलाई अँगालेर हिँड्न चाहन्छु, आँसुलाई जीवनसाथी बनाउन बाध्य भएको छु। मनमा अनगिन्ती सपनाहरू जसको उत्तर मैले आफ्नो अनुभवसँग पाउँदैछु। म दङ्ग छु, उमेर नै नभई म यति धेरै व्यवहारिकता कसरी बन्दैछु, रहर मार्न कसरी सिकेँ खै मलाई थाहा छैन, तर आफूलाई मारेपछि बल्ल रहर मर्दो रहेछ, यति बुझेको छु। मन दुखाएर होइन, मन बुझाएर जिउन सिक्दैछु, किनकि चाहेका सबै कुरा पाइँदैन जिन्दगीमा। सपनाको भारी बोकेर सफलताको शिखर उकालोको लागि रहेको मान्छे हुँ। दुई चारवटा ठेस लाग्यो भन्दैमा पाइला रोकिनेवाला छैन, यात्रा अझै बाँकी छ। राम्रो मनको कुनै मूल्य छैन यहाँ हजुर, पैसा र चम्केको अनुहारमा बिक्ने गर्छ मान्छे। जिन्दगीको वास्तविकता यही नै हो, दुःखमा एक्लो अनि सुखमा सारा दुनियाँ हुन्छ। कति मूर्ख थिएँ म, जसको मन नै थिएन उसको मन जित्न खोज्थे। जिन्दगी तब पो सुन्दर लाग्छ जब सुखलाई मिठाई अनि दुःखलाई औषधिको रूपमा स्वीकार्न सकिन्छ। न खुसी छु न दुखी छु, बस एक्लो छु अनि चुपचाप छु।